मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई, once again welcome back to my channel Chamling 21 Vlogs। हजुरहरू बिहानै बिहानै सबै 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 मेरो युट्युब परिवारहरूलाई, देश विदेशबाट हेर्नुहुने मेरो छरछिमेकी साका सानो सबै सबैलाई गुड मर्निङ भन्न चाहन्छु। आज म चाहिँ किन एकदम छाती फुलाएर, मुटु फुलाएर, यो ओठहरू फुलाएर, गाला फुलाएर बोलेको भन्दा चाहिँ आज चाहिँ म खै कति वर्ष पुगेँ है, 1968को जन्मदिन हो मेरो, 21 अगस्त हो। त्यसले गर्दाखेरि आज चाहिँ अन्त मेरो आज जन्मदिन, म आफै ह्याप्पी बर्थडे टु मी भन्दै है यो भिडियो तपाईँहरूको समक्षमा पस्किन आँटेको छु। हामीहरू चाहिँ सधैँ नै भन्छ, हामीहरू घर त्यस्तो ठुलो ग्रान्ड हाम्रो यस्तो प्रोग्रामहरू हुँदैन। अब यो छिपिसकेको है, त्यो डाँडामा पुगिसकेको मान्छेहरू के को ह्याप्पी बर्थडे एउटा ठुलो इन्जोय त्यो गर्ने इन्टरटेनमेन्ट त्यो छैन हामीमा है। जस्ट एउटा भगवान्लाई पूजा गर्छौँ, धन्यवाद चढाउँछौँ। आजसम्म हामीलाई लामो आयु दिएर हामीलाई सुस्वास्थ्य राख्नु भएकोमा, मिठो मिठो खानपिनहरू दिनुभएकोमा भगवान्लाई धन्यवाद चढाउँदै त्यति त भन्छौँ, अरू छैन। अनि गर्नु चाहिँ अब हामी अब कतिको त बिहाइन्ड the video सिनहरू पनि अब हामीले कति गरिरहेको छ, त्यो त सबै तपाईँहरूलाई अब होइन देखाइरहनु हामी सक्दैनौँ, कति प्राइभेसी पनि राख्नुपर्छ है। अनि त्यस्तो ठुल्ठुलो अब प्रोग्रामहरू चाहिँ हामी गर्दैनौँ। र अब चाहिँ आमाले चाहिँ मलाई खदा ल्याइदिनुहुन्छ अरे, खदा लगाइदिनुहुन्छ अरे, अब त्यहाँ जान्छु। अनि आज यही सन्दर्भमा चाहिँ त्यहाँदेखि एउटा फेरि के छ भने ठुलो प्रोग्राम चाहिँ छैन, त्यहाँ हाम्रो एउटा साली छ, साली अस्ति उताबाट आएको छ, ऊ चाहिँ अब फर्किन आँटेको छ। अन्त उसलाई चाहिँ आज खानामा दिउँसो खाना बोलाउने कि हो, खाना नि एकदम त्यो हाम्रो त्यस्तो डरलाग्दो चाहिँ हुँदैन होला, सिम्पल हुन्छ। त्यो तपाईँले अहिले भरे देखिहाल्नुहुन्छ के हो, को हो, कसो रहेछ। भिडियो त बोलेपछि त्यसै के बोल्नुपर्ने, इन्ट्रोमा फर्स्ट हजुरसँग कसरी इन्ट्रो मैले गर्नुपर्ने त्यो पनि माटाङ जान्दिनँ है हजुरहरू, यस्तै छ अब सिधा डाइरेक्ट पो छ यो, केही छैन। र अब म चाहिँ भित्र जान्छु, अन्त बोलाउनु हुँदैछ खदा लाउनु आउनुहोस् है भनेर कि अब त्यहाँ जान्छु हजुरहरू। ल हजुरहरूलाई चाहिँ एउटा विशेष कुरा, आजसम्म जति पनि मैले मेरो भिडियो हेरेर तपाईँले कमेन्ट गरिदिनु भयो, लाइक गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अझै पनि कतिजना मेरो भिडियो हेरेर तपाईँले मलाई सपोर्ट गर्नुभएको छैन, प्लिज सपोर्ट गरिदिनुहोस्। अनि म कति कुरो आफ्नो धेरैवटा अब व्यस्तताले गर्दा चाहिँ मैले यो लङ भिडियोहरू हाल्नु सकेको थिइनँ, सर्ट भिडियो हालेको हालेकै, सर्ट भिडियोमा त सब्सक्राइब पनि घटेको घटेको छ, भ्यू वाच टाइम पनि घटिरहेको छ है। के गर्नु, घट्दै गर्छ, जेसुकै गर्दा गरोस्, युट्युबबाटले जेसुकै गरोस्, तर एउटा हिस्ट्री होस्, एउटा मेमोरी होस् भनेर मात्रै मैले यो कोसिस गरिरहेको छु। अब म ठुलो यो आशाहरू पनि छ, पायो भने मेरो भाग्यको कुरा हो, पाएन भने ठिकै छ, यो चिन्ता गर्ने कामै छैन होइन। र पनि अब यसो भन्दै अब भित्र जान्छु, किन बिहान तपाईँहरूलाई डिस्टर्ब गर्नु। ल अब हाम्रो उता घर श्रीमतीले पनि पूजाहरू गरिसकेछ, ल प्रार्थनाहरू गरिदिँदैछ। यहाँ आमा पनि उठिसक्नु भएको छ है। ल ल अब मलाई खदा लगाइदिनुहुन्छ अरे।
3, 4.
Happy birthday to me, happy birthday to me.
Happy birthday. 21.
राम्रो हो।
Chamling 21 ब्लग्सको आज जन्मदिन हो।
तपाईँलाई पनि मेरोबाट ह्याप्पी बर्थडे, तपाईँ म आफैलाई ह्याप्पी बर्थडे।
सबैले तपाईँहरूले पनि छिटो।
हजुर, खदा पनि लगाइसकेँ मैले है। अब त्यहाँदेखि एकछिन अब के चढाउनु भगवान्लाई, यति नै हो, एउटा खिर चाहिँ चढाउनु पर्छ होला, खिर बनाउँछु म आफै। अनि अरू के के हुन्छ कसो हुन्छ त्यो तपाईँहरूले चाहिँ भिडियो स्किप नगरी हेरिदिनु भयो भने चाहिँ तपाईँले देख्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ है। बर्थडे भयो त बिहानै यसरी माङ्ग्रा जालहरू झार्दैछौँ। हेर्नुहोस् न, यति राम्रो फुल फुलिरहेको छ कि। माकुराको चालले वाक्कै बनाउँछ। बिहान फुत्त निस्क्यो, अनुहारमा झ्याम्मै हो, मारेन नि हुँदै हुँदैन। बिहान पनि फेरि पाप लाग्छ भन्यो, दशमी भन्यो, पूर्णे भन्यो, खै आइया हो, यस्तो छ भने के गर्नु, मार्नु पनि नमारी पनि नहुने। अरूभन्दा पनि अनुहारमा टालेको चाहिँ म ठ्याक्कै मन पर्दैन हौ, झ्याम झ्याम। अब यो फुलहरू पनि फुल्ने सिजन आउँदैछ।
पानी यति साह्रो पर्छ, के गर्नु, पानी परेर स्याहार्नु पनि पाउँदैन, मलहरू हाल्नुपर्ने, मेन्टेन गर्नुपर्ने, तर बेसी त भएको छैन। सयपत्रीहरू पनि अब उम्रे मान्छे लगाइ लगाइ रोपेको, तर यहाँ चाहिँ झार चाहिँ के हो, त्यही मैले चाहिँ भनेको बरु सुखरो लागेपछि अलिकति पानी सिजन सकेपछि मात्रै झार गोड्नुपर्छ। यहाँ एक हप्तामै झार पलाइहाल्छ। यति साह्रो वरिपरि झारले घेरेछ। आज चाहिँ जतिजना मान्छे खुसी भएर आउँछ है, सबलाई तितो खुवाउने हो। आज त तितो खाइदिनु पर्यो। यो चाहिँ बिँ हो। अनि यहाँ चाहिँ म अलिकति यो चाइनिज साग, प्याज, बेसन, अजवाइन, नुन, हर्दी लाएर म एउटा चिज बनाउनलाई प्रिपेयर गर्दैछु। उता चाहिँ सुइँ सुइँ गरेको चाहिँ दाल हो, दाल पाक्दैछ है। म पनि अघि बिहान चाहिँ अलिकति पूजा गर्दा त्यो आमाले खदा लगाइदिँदा चाहिँ अर्कै टी सर्ट लगाएको थिएँ, अहिले फेरि अर्कै लगाएर जाँदैछु। त्यो अलग अलग भने सम्झिनुहुन्छ होला कि, एकछिन यहाँ राख्छु ल। अनि आज मेरो बर्थडे दिन चाहिँ फेरि एकदमै साफसफाइ हुँदैछ। ए यो कोकहरू योहरू चाहिँ लिएर त्यहाँ माथि जाँदैछु, काम गर्दैछ दुईजना हस्बेन्ड वाइफले। अनि यहाँदेखि चिलाउँदै मैले लानु बहिनी भनेको थिएँ, कुनी कता कता पुग्यो। यहाँनिर घाँसको अवस्था यस्तो। के रहेछ बहिनी हालखबर? बहिनी के ठिकै छ हालखबर? हो
ठिकै छ, झ्याल चाहिँ अचम्मै आएछ।
झार इस्कुस ए के अरे खर्सानी हुँदै रहेछ।
हजुर दामी भएछ यहाँ हेर्नु न, कस्तो यो धुलो भएछ नि त गोरुमा, क्या दामी फलेछ हेर्नु।
आँखा नलाउनु है मैले रोपेकोहरूमा। यो नि यस्तो अवस्था भइरहेको छ हेर्नुहोस्। किन भयो यस्तो भन्दा चाहिँ यो माथिको हावाले उडाइदिएर क्या छ प्लास्टिक। ए यहाँ पनि फल्लै छ, यस्तै छ। लु बहिनी यो ग्लास थापौँ त, म तल पनि पुऱ्याइदिन्छु। ल यो पनि एउटा ग्लास यता राखौँ न, यो ग्लास यता राखौँ न। यो चाहिँ कसले खोल्ने अब?
ला आमा टाइट रहेछ।
ल बेसी नखानु, सुगर हुन्छ। ल बिर्को चाहिँ लगाइदिनु, बिर्को लगाइदिन्छु, म तल जान्छु।
फेरि पछि लाउनु फेरि
यो काँक्रा फल्छ, फुल्दै रहेछ अलिक, अब त गोडगाड भयो नि है।
फल्छ होला, फुल्दै रहेछ त। हजुर बिचरा झ्यालले उयो भएछ नि त।
ल के गर्नु, ल बहिनी कडा भयो भने पानी हालेर खानु ल।
ल ल हुन्छ
यिनीहरू पनि तानिदिनु है यो सबै यो लहराहरू।
हुन्छ।
काँक्रा चाहिँ अलिक जोगोस् है। यस्तो डलर यहाँ त मेरो काँक्रा उखाल्दैछ त अन्त। यहाँ यी बोट हो भने यहाँ काँक्रा बोट ऊ कहाँबाट
त्यो अस्ति घाँस दिएको ए ए होइन, त्यो अघिको एक टुप्पा काटेको
अन्त नकाट्नु पर्थ्यो नि हौ, हेर्नुपर्छ नि हौ।
देखिन नि त, हेर्नु
हेर है फल्ने बेलामा
टुप्पा काटेछ नि त, ओह्रालो आएको रहेछ कि झ्यारमा।
त्यसो नगर्नु है।
हुन्छ देखिनँ, सरी।
हेर मेरो फल्ने बेलामा यहाँ योपालि दसैँको लुगाहरू पो किन्नुपर्छ त्यो काँक्रा बेचेर। के भएको रहेछ यो काँक्रा कहिले फलेर बेचौँ भन्दैछु, काटिदिएछ।
कस्तो डर लाग्छ यहाँ घारी, अब्बी म डर्छ नि आएको।
ऊ त्यो पनि उखालिदिनु नि, त्यो के उम्रेको छ त्यो पनि।
उफ्रेर भएछ काँटाले क्या, काँटाले उखालेको के।
ए भाइ यता यसो लु लु यता ऊ त्यो चेयरमै बस त, त्यो चेयर त्यहाँ छ।
आम्मा हेर,
किन चेयर राम्रै हो त, तिमी चाहिँ मा हाउडे रहेछ है। यो प्लास्टिक लगाइदिन्छु भनेर त कहाँ गयो?
एक दिन लगाइदिउँ न, दिनभरि लाग्छ
लु अब यता लु थापौँ,
है। घाँस त गाडी भएको है।
त्यही त नि हेर, अस्ति त कस्तो डर लाग्यो नि हौ अस्ति राख्नु
बरु गाई नै यता ल्याउनु नि अन्त। लु खोलौँ, बिर्को खोलौँ।
यता ल्याउनु नि है। ल
काठमाडौँ झन् काट्ने नै यस्तै काट्नु
ला भयो त हुन्छ।
कडा खानेलाई यस्तो त के जस्तो लाग्दैन होला।
त्यही त, कडा खाने मान्छेलाई है यो त।
ल लु बिर्को पनि टिपुङ टिपुङ, मेरो त यो फोन छुको छु।
यो ठिक
ल बन्द गरिदिउँ, चोखै छ होला नि है।
एकदम। ल्या तपाईँले बाङ्गो राखेको के हो बिचको।
ए ल ए बिर्को नलाउने मान्छेहरू पनि देख्यो यही संसारमा।
बेसी उयो भएर झ्यार गढेर।
सिसा छ र है।
सिसा उता उडाइदिएको छ कि, त्यसलाई चाहिँ सँगालेर तान्नुपर्छ क्या। च्यातेको चाहिँ छैन होला, यस्तो डरलाग्दो छ। ल
तर यसमा नि हेर्नु न खोर्सानी क्या दामी भएको है।
आँखा लाउनु होइन, आँखा लाउनु होइन, आँखा लाउनु होइन, आँखा लाउनु होइन।
आँखा लाएर भोलि सुक्ला नि खोर्सानी।
त्यहाँ के भयो त?
कस्तो डर लागेको म अघि यहाँनिर बसेँ अस्ति क्या कुनै सबै त मक्किरहेको
चढ्नु हुँदैन, लट्ठीले फैलाउनु पर्छ। संसारमा बेसी जुठोहरू परेकोले गर्दा आफूहरू यता र उता कुदी कुदाइले गर्दा धेरै कुरो के अरे थाँतीमा रह्यो क्या। फुलहरू रोप्नुदेखि लिएर के बिरुवाहरू छार्नु के अरे सार्नुदेखि लिएर हो। त्यसले गर्दाखेरि फेरि पानी परेको परेकै, पानी परेको परेकै काम गर्नु दिएन तिनीहरूलाई, दुई भाइ बुढाबुढीलाई दिउरियाको। ल हाम्रो चाहिँ यस्तै दर्शकवृन्दहरू, हामीहरू चाहिँ यो बर्थडेहरू इन्जोय गर्दैन है, किन प्रथम कुरो अब जुठो पनि परिरहेको छ, बार बार तपाईँहरूलाई जनाइरहेको छु है, जुठो पनि परेको छ। अनि फेरि हामी जुठो नपरे तापनि हामीहरू त्यस्तो ग्रान्ड ह्याप्पीहरू गर्दैनौँ, बरु हामी के अरे बिहाइन्ड the blog चाहिँ अब हामीले कति कुरोहरू चाहिँ अब बाहिरतिर यसो जान्छु, बरु अलिअलि माथि।
दसैँको यो अरे हौ।
बल्ल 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 आइपुग्यो दर्शकवृन्दहरू। मेरो भुँडीको के अरे बोसे आन्द्राहरू घटिसक्यो, बोसे आन्द्रा घटिसक्यो मेरो हो। यहाँ मेरो ब्युटिफुल सालीलाई पर्खेको आज ब्युटिफुल सालीलाई भागेको हेर्नु नि फेरि,
डर छ अरे हौ। स्किन केयर भयङ्कर है।
ब्युटिफुल साली हेर्नु नि फेरि भागेको, आमा भागेको भागेको हेर्नु नि। आमा किन ढिलो अन्त, वार लेट, फेरि बसमा चढ्यो भने चाहिँ यहीँको पनि के भन्छ।
खै दिदी लु तपाईँ डक्टरै भइहाल्नु अरे हौ। ल तपाईँ लाउनु त।
ल ल ल ल ल ल आफू त ठुलो लाउनु हुँदैन।
ह्याप्पी बर्थडे भेनालु। लगाइदिएन भेनै त हो अरे हौ।
ए लु लु यो फेरि अलिक टोपी माथि चिन्दैन।
ए
ए रानी मुखर्जी
ल ल ल धन्यवाद।
रानी मुखर्जीले चाहिँ लगाइदियो दिएको अन्त।
के हो अन्त आमामा आज त म त लु लु आमा लु लु छ्याजो ल ल के छ यो?
भेनालाई एकदम सिम्पल गिफ्ट सालीकोबाट। अहिले के छ ल
नखोलौँ अहिले है, नखोलौँ है अहिले
सस्पेन्समै छ है।
सस्पेन हो ल।
है। लु लु दर्शकवृन्दहरू हेर्नु न।
यहाँ गिफ्ट छ।
यो चाहिँ प्रणयको तर्फबाट अरे ल।
ए यहाँ चाहिँ मलाई ए ल
ल
भेनालाई बर्थडे गिफ्ट
ल ल ए
प्रणय दाइ, प्रणय ज्वाइँ चाहिँ खै राति हुँदो त होला अन्त त।
प्रणयले पठाइदिएको
ल thank you है प्रणय भाइलाई पनि। ल एकछिन यो चाहिँ म बाहिर राख्छु ल,
यो भित्रको
है प्रणय ज्वाइँ त राति मात्रै छुट्टी
मर्छ होला कि।
टक्कै झिक्नु त्यो चारवटा पनि टक्कै टिपेर ऊ त बेलुका मात्रै अब एकैचोटि।
होला है। त्यही त
त्यही त मेरो ननिकाल अरे।
होइन ननिकाल मलाई दिन्छु तपाईँलाई अनुरोध विशालले
सुली त आउँछ होला, के आउँदैन अरे?
अन्त
ल ठिकै छ, ठिकै छ, ठिकै छ। अलिक खिच्दैछौ अब यहाँ
अब आउने सालीहरूलाई दिने अरे उसले बनाएको खिर।
कसले पानी मागेको,
खिर पनि दामी भएको छ आज त।
कसले पानी मागेको?
राति भनेको जाने पनि
ल एकछिन
I don't know.
म त खदा मात्रै भनेको बुझेँ हो। ए म र पपुला पनि ल्याइदिएला भनेर ए ल ल भनेर ल्याइदिएँ।
मलाई पानी दिएन हौ, नखिच्न भनेको, नखिच्न भन्दैछु म।
होइन हौ, छो खाऊ न, छो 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 खाँदा त
नहोस् नहोस्।
भेनाले काटिदिइहाल्छ नि।
कोसँग नराखेको, छो खाऊ न चुपले है।
हुन्छ हुन्छ भेनाले काटिदिइहाल्छ।
खै एकछिन माग त के पिर छ? छैन नि यो खिर खाउँ।
खाउ खिर है।
झाँक्री बुढोले दिएको खिर
ए
थाहा छ झाँक्री बुढोको कथा? लु
हुन्छ धन्यवाद।
प्रिया स्याङजन भने चाहिँ यही है, यही केटी प्रिया स्याङजन फेसबुकमा ब्युटी देखाउँछ नि, यही केटी हो है प्रिया
पानी
अरिजिनलमा पनि कस्तो छ है, हेर्दै न अरिजिनलमा पनि यता हेर्नु मान्दैन र त है।
स्याङजन। यता हेर्दा त लुक लुक,
यता हेर्दै अरे अरिजिनलमा टोपी खोल्लो अरे।
यही हो प्रिया।
अब भित्र त डढ्दैन त, घाम गयो।
प्रिया पिलामा होइन, पिलामा उयो प्रिया अहिले त प्रिया अहिले स्याङजन लेख्छ त फेरि है।
कति कतिवटा छ यसको एकाउन्ट। खिर खाइदिउँ ओपनिङ। तपाईँहरूले चाहिँ खानुभयो?
लुगा फेरि टी सर्ट फेरे, फेरि अघि बिहान थियो, बिचमा अर्कै, अहिले अर्कै। अब यसो साली आउँदा त अलिकति है अर्को टी सर्ट लाउनु पऱ्यो नि भन्ने जस्तो क्या सङ पारेको।
जसको केही छैन त्यही मान्छेले सङ पारिबस्छ क्या, बित्थाको मान्छे। आमामा, आज चाहिँ तर भोकले चाहिँ सालीहरूले भेनालाई चाहिँ डरलाग्दो आज टर्चर दिएको छ है सालीहरूले मलाई। अब 12:30मा खाने कि आज कति 2:30 भइसक्यो। बोसे अन्डाहरू सुकेर केही छैन भित्र बोसे अन्डाहरू।
कहिले पनि खाएको छैन।
पिलामा चाहिँ उयो भन्नु न, पिलामा चाहिँ उयो है भन्नुहोस् न।
साली फेरि हो। पिलामा।
पिलामा उयो प्रिया
ल अब एकछिन बात मार्छौँ, बात मारेपछि त्यहाँ खाना खान्छौँ। आज खाना चाहिँ हाम्रो सिम्पलै छ, सिम्पलै छ।
भन्छु नि।
जस्ट एउटा अलिकति उयो बनाएको छ चिकनहरू, यसो अलिकति हाबीजाबी सब्जीहरू के केहरू दालहरू यस्तो त्यस्तै छ हो हजुरहरू। अब के गर्नु, अघि तपाईँलाई पकाउँदै गरेर देखाइहालेँ मैले है। र अब एकछिनमा भेट्छु तपाईँहरूलाई। दर्शकवृन्दहरू, हामीहरू चाहिँ चारजना आमा र श्रीमती मनुजाले चाहिँ अघि खायो।
बस्छ नि त यहाँनिर
उनीहरू चाहिँ अलिकति भोक सहनु नसक्ने, फेरि सुगरको पनि बिमारी, मनुले पनि सक्दैन भोकहरू कि। अन्त म चाहिँ पर्खिरहेको थिएँ। खास चाहिँ मलाई अब खास चाहिँ मेरो चाहिँ यो बर्थडे त होइन है, डे मात्रै परेको हो। यो त्यस्तो मजाको इन्जोयहरू नगर्ने नै हो। यहाँ मेरो सालीलाई चाहिँ अन्त दिदीले चाहिँ त्यहाँदेखि खानामा बोलाएको, फेरि दिदी बोलाएपछि बहिनीलाई छुटाउनु भएन, अनि त्यसले गर्दा त बोलाउनु हुनै पर्छ नि त। अन्त आङ्गी त देखिरहनु नै भएको हो, त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ गइहाल्ने हो। त्यसले गर्दाखेरि चाहिँ अन्त दिदी बहिनीलाई नछुटाइकन चाहिँ आज बोलाएर खाना दिएको। र खाना चाहिँ सिम्पलै छ, अर्ग्यानिक पारामा छ, कराई टेबलमै छ। अनि यो टेबलमा टेबल क्लोथ पनि छैन, किन सङ पाऱ्यो भने मैला पार्ने। अब यो टेबल क्लोथलाई यो टेबललाई चाहिँ पलिस गर्नुपर्ने बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ अन्त यो यत्तिकै नै हामी चलाइरहेको छौँ दर्शकवृन्दहरू। र अब खाना खान्छौँ, त्यहाँ एकछिनमा भेट्छौँ है हजुर। ल नुनहरू ठिकै होला साली? ल।
ठिकै छ।
अनि मेरो सालीले र मेरो भाइले चाहिँ फुल ल्याइदिएको रहेछ, कस्तो फुल ल्याएको रहेछ अहिले त्यो फुल देखाएर तपाईँलाई यो भिडियो एन्ड गर्छु। र एकछिन हेर्दै गर्नुहोस्। अब सालो आइपुग्यो फेरि, उहाँ चाहिँ सबै दिदीभाइ एउटै घरको परिवारहरू है। ल ल ल ल ल, thank you भाइ।
शुभकामना धेरै धेरै। गएँ।
ल ल ल ल ल, त्यो झन्डै ईद मुबारक भन्यो उहाँ। ल दर्शकवृन्दहरू, खानापिना पनि भयो। ओ सालीहरूले धुँदैछ, दिदीलाई पालो दिएको अरे भाँडा धुनु आज। अन्त अब म चाहिँ मलाई यहाँ के फुल चाहिँ ल्याएको रहेछ त्यो देखाउनु पर्यो फुल है। मेरो ब्युटिफुल सालीले मलाई हेरेको हेरेको छ। के के चाहिँ पठाइदिएको रहेछ भाइले है। आमा, ल दर्शकवृन्दहरू हेर्नुहोस् है, यो कुन चाहिँ प्लान्ट हो यसको मलाई नाम चाहिँ थाहा भएन है। यो ठिक छ, पछि बढेपछि अर्को पटमा हाल्छु। यो चाहिँ छ मेरोमा है। त्यहाँदेखि यो what is this, ए ल हो चुट्टिन्छ झन्डै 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 चुट्टी है। यो भेरिगाटा है, यो अलिक डिफ्रेन्ट कलरमा रहेछ मेरोमा भएको भन्दा। अनि एउटा एक्स्ट्रा कलर मैले मन पराएको चाहिँ यो थियो। यो पनि रहेछ। हजुरहरूकोमा छ कि छैन हो यस्तो प्लान्टहरू? मलाई चाहिँ मन परेको यो माने क्या, क्यालेडियम भन्छ यसलाई। यो है, यो चाहिँ क्या यो रहेछ सानसानो। अनि अन्तिममा यही हो ठुलो। ए तेरिका, ल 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 दर्शकवृन्दहरू, फुल पनि खोलेको, पानी पनि आउनु थाल्यो त। ल हे दर्शकवृन्दहरू, मलाई भाइले चाहिँ गिफ्ट पठाइदिएको छ आज। धेरै धेरै धन्यवाद। मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ भाइलाई भिडियो मार्फतै धन्यवाद दिँदैछु। ल ल, आज अब खानापिना खाइसक्यौँ। मैले कति भनिसकेँ तपाईँहरूलाई होइन। साली चाहिँ अब जाँदैछ र उसलाई एक छाक खाना चाहिँ खुवाएको र त्यसो गर्दा अब दिदी बहिनीलाई सँगै नछुटाइकन चाहिँ बोलाएर खाना खाएको। अन्त आङी चाहिँ अस्ति यतै हुनुहुन्थ्यो होइन, र बिमारी अलिक बिसन्चो हुनुहुन्छ उहाँ पनि। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? त्यस्तो ठुलो हामी इन्जोयमेन्टहरू गऱ्यौँ न है। अब भोलि अर्को भिडियो लिएर आउनेछु, त्यो चाहिँ कहाँ जान्छौँ, त्यो चाहिँ गुम्बा जान्छौँ हामी। फेरि गुम्बामा वज्रगुरुको पूजाको अन्तिम सक्नेछ। तिनवटा पूजा हुँदो रहेछ, वाङ हुँदो रहेछ। एउटा दबाई लाग्ने मन्त्र पूजा मिनलाप भन्छ, एउटा गुरु रिम्पोछेको, एउटा चाहिँ आयुको होला सायद। त्यो तिनवटाको वाङ थाप्नुपर्छ हामीले है। र भोलि जानेछौँ, त्यो चाहिँ कहाँ जानेछौँ तपाईँहरूले भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ। अनि हजुरहरू आजलाई यति नै हो। साह्रो हामीले इन्जोयमेन्ट हँसी मजाकहरू ठुलो ग्रान्ड यस्तोहरू हामी कहिले पनि गर्दैनौँ है। त्यसले गर्दाखेरि अब आउने दिन पछि कुनै त्यस्तोहरू भयो भने यो अर्कै देखा जाला, तर अहिले चाहिँ हामी यस्तो नै छौँ। पानी पालो उप लुगा सुकाएको थिएँ मेरो प्यान्टहरू, लुगा फाटा नसुकेर फेरि केही छैन, आमामामा केही छैन, कुकुर गनाउँछ, भोटे कुकुर गनाउँछ हो, एप्सो जस्तो गनाउँछ। र आजलाई चाहिँ यसो भन्दै तपाईँहरू बिदा लिन्छु। आज भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परे नपरे पनि लाइक कमेन्ट गर्नु नबिर्सिदिनुहोस् है। र आजलाई यति नै हो। हजुरहरू कुनै भुलहरू भयो भने कतै बोल्नुमा, देखाउनुमा, भिडियो खिच्नुमा कुनै मिस्टेकहरू भयो भने चाहिँ प्लिज सजेस्टहरू पनि गर्नुहोस् भन्दै अब तपाईँ बिदा लिन्छु। हस् त, हजुर, सलाम।